बालेन शाहलाई इङ्कित गर्दै खड्गप्रसाद गिरीले त्यसको गाउँमा जाने पुल मैले बनाइदिएँ। यो शब्द सुनेर तपाईँलाई हाँस उठेन?
फोहोरी सुँगुरासम्मको आरोप लगायो नि, लगाउन त आपत्तिजनक अभिव्यक्ति दिए नि,
हो, सुन्नु न, त्यो शब्द सुनेर तपाईँलाई हाँस उठेन?
होइन? आपत्तिजनक अभिव्यक्ति पनि दिएका छन् नि, तराईको जनता मासलाई त हेप्ने अभिव्यक्ति दिए हो नि त।
त्यो ओली परिवारको निजी सम्पत्तिलाई बिक्री वितरण गरेर बालेन शाहको पर्सनल घरमा जाने पुल बनाएको हो। हो, त्यो पुल त्यहाँको जनतालाई जरुरी छ भनेर बनेको हो कि होइन? त्यो आवश्यकता थियो भनेर बनाएको हो कि होइन? अनि त्यो बन्दै गर्दाखेरि राज्यको बजेटबाट बनेको हो कि होइन? राज्यको बजेट हुँदै जम्मा हुँदै गर्दा त्यो पुल उपभोग गर्ने उपभोक्ताहरूले राज्यलाई कर तिरेको छ कि छैन? अनि मैले बनाएँ भने नि, अनि तपाईँ चुप लाएर ओहो यो त महानै मान्छे रहेछ भन्ठान्ने नि, त्यो उसले बनाएको हुन्छ। त्यो मेरा पाला मैले एयरपोर्ट बनाउन ऋण लिएर आएँ भन्न पाउँछ ओलीले, पाउँछ। मैले चिन गएर पोखराको एयरपोर्ट बनाउनलाई ऋण लिएर आएको हो, भैरव एयरपोर्ट बनाउनलाई मैले ऋण ल्याएकै हो, होइन? त्यो भन्नु नि, धरहरा बनाउनलाई मैले चन्दा उठाएकै हो, कर उठाएकै हो। हो, मैले राज्य कोषको पैसा प्रयोग गरेर मैले शैतान निवास बनाएकै हो, झापामा भ्यू टावर ठडाएकै हो। हो, यी कुराहरू भन्नु पर्यो नि। यिनीहरू गर्दै गर्दाखेरि ओलीले बाँकी कुराहरू त्यसमा बापत नेकपा एमाले र नेकपा एमाले कति कमायो त्यो पनि जोडिदिनु नि त।
तर स्ट्याटस त हेर्नु भएन आज केपी शर्मा ओलीको, देश बचाउने शक्ति हो, देश जलाउनेसँग पब्लिक बहस गर्न तयार छु भनेर सिधा बालेन, रवि, गगनलाई इङ्कित गरेका छन्।
धन कुन यी कोही पनि देश बचाउने र राष्ट्रवादी हुँदै होइन। तपाईँले कहिले अहिलेसम्म चिन्नु भएको छैन? यी सब पदवादी हुन्, पद प्राप्ति हेतु बोल्छन्। के को राष्ट्रवादी? पदवादी।
देश बचाउनेहरू अरे, देश जलाउनेसँग बहस गर्छु भने।
तिनीहरूलाई कसरी बचाउने हो? अब मलाई भन्नुहोस्, त्यो हाम्रो के यशवन्त सिंहसँग जम्मै देशको जनता सुतिसके पछाडि रातको 12 बजे यो देशको परराष्ट्रको प्रतिनिधि नराखिकन राधिकालाई पल्लो कोठा सुत्न जाऊ भनेर बेडरुममा भेट्ने को? को?
प्रमाण छ भन्न नि फेरि एमालेका कार्यकर्ता पनि एक्टिभ छन् बोधराज सर।
प्रमाणै चाहिएन नि। को भने? को? खड्गप्रसाद गिरी होइन? अनि मलाई निम्तो गरेन भारतले, मेरो निम्तो जसरी लिएर भनेर ओलीको सचिवालयको गेटमा 11 दिनसम्म मेरो देशको परराष्ट्र मन्त्रीलाई राखेर शरणार्थी राणाले कुर्न लाउने को? 11 दिनसम्म ढोका कुर्न लगाएको कसले? राष्ट्रवादीले? राष्ट्रवादीले? राष्ट्रको इज्जत कति कति आयो? 11 दिनसम्म राज्यको परराष्ट्र मन्त्री अर्काको देशको प्रधानमन्त्रीसँग मेरो प्रधानमन्त्रीलाई निम्तो पठाइदिनुहोस् भनेर ढोका कुरेर 11 दिन, घन्टाको हिसाबले 240 प्लस 24 भने पछाडि 264 घन्टासम्म गेटा यो देशको परराष्ट्र मन्त्रीलाई राख्या कसले? राख्या कसले? अनि तपाईँको जापानिज अधिकारीलाई जापान पुऱ्याएर मेरा केटाहरूसहित जापान एयरपोर्टबाट भुक्क लाताले हानेर कोसीमा लिएर आएर मन्त्री पदबाट मात्रै गिराएर सांसद पदको तलब खुवाएर राख्या कसले? राष्ट्रवादीले? राष्ट्रवादीले? गर्नुहुन्छ सब पदवादी र सब खानगीवादी।
तर बालेनले अस्वीकार गरे होइन, ओलीको स्ट्याटसमै छिरेर म त्यो पब्लिक बसमा गएँ भने त म पो दोषी हुन्छु, म हत्यारा त होइन, तपाईँले हत्याराको जिम्मा चाहिँ कहिले लिने भनिदिए, ओलीकोमा कमेन्टै हानिदिए बालेनले।
कसले हत्याको जिम्मा कसले? हत्याको जिम्मा लिनुपर्छ कि पर्दैन रे खड्गप्रसाद गिरीले?
त्यहाँ ओलीसँग पब्लिक बसमा गयो भने त म पनि दोषी हुन्छु भनेर अस्वीकार हानिदिए। ठिक गरे बालेनले त्यसो भए।
सँगै बसे पछाडि त एउटै सम्मेलनमा बस्यो भने त भाग्छ र मेरो भागा नै आउँछ भन्नु परेन। यहाँ सुन्नुहोस्, 24को आन्दोलन सिर्जना हुनुको लागि 23को आन्दोलन सिर्जना हुनुलाई त कारणहरू हुन्छन् नि। तपाईँले पढ्नुभयो होला नि because of, अङ्ग्रेजीमा एउटा because of भन्ने ठाउँ ऊ हुन्छ क्या,
किनभने कारणले
होइन? होइन, कारण चाहिन्छ नि, चाहिन्छ होइन? कज एन्ड इफेक्ट भन्ने कुरा हुन्छ नि त।
हो।
अङ्ग्रेजी पढ्नेहरूलाई थाहा होला नि त त्यति कज एन्ड इफेक्ट भन्ने कुरो। अनि तपाईँ नेपालीबाट भन्नुहुन्छ भने तथ्य र कारणहरू होला नि त। यी तथ्य र कारण दुइटैलाई केलाउँदा दिन, कज एन्ड इफेक्ट हेर्दा दिन, because of भन्दा दिन ओलीले ज्यान मारा होइन भनेर कसरी भन्ने? कसरी भन्ने तपाईँ? एक ताली पड्किन्छ
चाडको शुभकामना दिनु पर्यो तपाईँलाई।
किन नि? त्यो चाहिँदैन भने चुनावमा शुभकामना चाहिँ मैले चाहिँ किन नि फेरि? मलाई होइन, देशलाई दिनुहोस्, चुनावमा जानेहरूलाई दिनुहोस्, 3600 उम्मेदवारलाई दिनुहोस्, तिनलाई भोट हाल्नेलाई दिनुहोस्। मलाई त्यसको चुनावको चाहिँदैन। मलाई यो 84 फेरि गर्नुपर्ने यो बोनस चुनाव मलाई चाहिएको छैन।
होइन, तपाईँ भाग्नुभयो, उम्मेदवारी दर्ता गराउनु भएन यसपालि?
उठे नजित्ने, जिते नटिक्ने देखेँ,
उठे नजित्ने
नजित्ने हार्नलाई आफ्नै भोट काफी छ, उम्मेदवारै नउठे पछाडि जानै परेन सिद्धिको।
भनेपछि आफ्नो मात्रै भोट आउने डरले पन्सिनु भयो, ब्याक हुनुभयो, यसरी बुझे भयो।
अरूले पनि हाल्थे, अरूले नि हाल्थे, अरूले पनि हाल्थे, हाल्छु भन्ने मान्छे नि थिए। तर ती हाल्छु भन्ने मान्छेको भोट जितेर मलाई होइन, मलाई नपुग्ने,
अब
मलाई पनि अहङ्कार बढ्यो, थोरै भोटले भएन।
तर तपाईँले बहिष्कार गर्दैमा चुनाव त रोकिने होइन नि, चुनावी माहौल तातिसक्यो, ओली चुनावमा गइसके, रवि बालेनहरू गइसके, गगन गइसके, उता प्रचण्ड तारा लिएर गइसके, चुनाव त हुने नै भएन फागुन 21 मा।
होइन। कुमेश्वरमा मेला लागे पछाडि जम्मै मान्छेहरू त्यहाँ जनाइ फेर्ने पनि नुहाउन आउँछन् होइन। मेला लाग्छ अरे भने पछाडि मेला नाच्ने गाउने पनि आउँछन्, सबै त्यहाँ भेट्नुहुन्छन्। विशेष मेला लाग्दैछ अरे भने पछाडि त्यो मेला पनि जान्छन्। महोत्सव भनेर चलाएको छ भने त्यो महोत्सवमा पनि विभिन्न किसिमका कलाकारहरू, महोत्सवमा व्यापारीहरू, अनि तपाईँका घरका सामानहरूले हाट बजारे सामानहरू लिएर जाने सबै जम्मा हुन्छन्। त्यो स्वाभाविक कुरो हो। तोकियो मिति, मिति तोकिए पछाडि जान्छ,
चुनाव हुने नै भयो पक्का।
नभए भने के फरक पर्छ र हामीलाई?
अनि कसले जितेर आउँछ त? यहाँ काङ्ग्रेसबाट गगन उदाएका छन्, काङ्ग्रेसले बाजी मार्ने हो कि ओली नै जितेर आउने हुन् कि अब रासोपा घन्टीले जितेर आउने हो कि रवि बालेन मोर्चाबन्दीमा छन्, प्रचण्ड त झन् 19-20वटा दल लिएर रेल लिएर 2-3 महिना अगाडि नै अगाडि बढिसके, कसले जितेर आउँछ त अब यो चुनावमा?
यो चुनावमा प्रत्येक क्षेत्रबाट एक एकजना सांसदले जित्छन्, त्यति हो। अरूको जोडेर लिएर जाने हो। त्यो सांसद चाहिँ कसको हो भन्ने कुरो ठेगान छैन। जित्ने चाहिँ सांसदले हो, सभासदले हो। सभासद चाहिँ कसको हो भन्ने कुरो एग्रिगेटमा त आउने भनेको दुई चारवटा 10-11वटा पार्टीले चुनाव जितेर आउँछन्।
होइन, एग्रिगेटमा त एउटा होल्ड गर्ला नि त पार्टीले।
10-11 पार्टीले 2-3 सिटदेखि लिएर गएर होइन 60-70सम्मको रेन्जसम्ममा चुनावको परिणाम आउँछ। एउटै दलको भागमा त्यतिसम्म पर्छ,
यो
जसले गर्दाखेरि अहिलेको भन्दा विगतमा विघटित सभा सांसदभन्दा अहिलेको होइन विघटित सभा सांसदहरूको भन्दा होइन अहिलेको अवस्था दुरावस्था हुन्छ। मिसन 84 सबैले भनेको थियो, त्यो पनि रहर पुग्ने भयो।
60-70 भन्यो सबैले, अब कसैले 160 जित्ने, कसैले 2/3 ल्याउने, कसैले बहुमत ल्याउने कुरा छ। 60-70 सिट जितेर त भनेपछि स्थायी सरकार कसैको बनेन भनेपछि नयाँहरू पनि ठुलो ठुलो हेरेर बस्ने। अब रवि बालेनहरू पनि अब त्यो तातो आलु जस्तो सर्कलमा घुमिरहन्छन्, प्रचण्ड ओली गगनसँगै गठबन्धन गर्छन् त अब नयाँ शक्तिहरू पनि राष्ट्रिय राजनीतिमा सरकारमा।
ए बाबा यहाँ सुन्नु नि, यहाँ सुन्नु, 2079 को निर्वाचनमा होइन त्यति बेला एउटा यो देशमा एउटा पार्टी थियो जसलाई म एक्लो समस्या भन्थेँ, त्यो माधव नेपालको। तपाईँहरू भन्नुहुन्थ्यो नेकपा यस, ए भने एक्लो, स भने समस्या, त्यो माधव नेपालको भनेको थिएँ मैले।
फेरि बताइदिनुहोस् यो
ए भने एक्लो, स भने समस्या, त्यो माधव नेपालको भनेको थिएँ मैले।
एक्लो समस्या माधव नेपालको
माधव नेपालको यस भने त्यो अर्थ लगाएको थियो मैले। त्यो पार्टीका एकजना सभासदले टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दाखेरि होइन हामी 40 देखि 50 सिट जित्छौँ भनेर भन्दै थिए। उठ्या चाहिँ 20वटा कि 25वटा थियो क्या,
20 ठाउँमा थियो हो, गठबन्धन गरेका थिए।
20 ठाउँको होइन, गठबन्धन गर्दा 15-20वटा जति उसले पाएको थियो। 40 भन्दा बढी जितेर आउँछौँ हामी भन्छ बाबा। यस्ता त्यो कुरा तपाईँले त्यो पनि समाचार बनाए हो, टेलिभिजनमा प्रकाशित भएको हो होइन भनेदेखि। अनि अब तपाईँले 150 152 आउँछ भनेर अरूले नभन्नु, उठ्दै नउठ्याएको ठाउँको त जित्छु भन्थ्यो भने अहिले त उठ्या छन् हो।
अनि अब काठमाडौँको भ्यालीमा हामी सबै सिट क्लिन स्विप पार्छौँ भन्छन्।
होइन सरकारै
लौ त भक्तपुर यहीँ पर्छ भन्ने कुरो थाहा छैन, एक नम्बर रोहितको हो रे भन्ने कुरो थाहा छैन। काठमाडौँ भ्यालीमा 14वटा सिटभन्दा दलगत राजनीति गर्नुपर्छ, पर्छ काहीँ?
काठमाडौँमा 10वटा, ललितपुर 3, भक्तपुर 2मा एउटा नेमोकी भएको,
15वटामा 14को हिसाब गर न, सकिएको नि त्यो।
एउटा त नेमोकी भएको लाछापै हो, भक्तपुर 1 त।
त्यसको क्लिन स्विप गरिन्छ कहिले? जहाँ 51% मत एउटै पार्टीको छ, जम्मै मिले नि जितिँदैन। अनि अब यी चुनावी लहर हुन्, गफहरू गर्दै जान्छन्। तपाईँ हामीले चाहिँ देखेका कुराहरू भन्दै जाने हो। निर्वाचनको कसले कति जित्छ, के गर्दैछ भन्ने कुराको अहिले आकलन गर्ने बेला छैन। तर यतिखेरको आजको डेटलाई मात्रै काम लाग्ने गरी बोल्दा, हेर्नुहोस् है, काम लाग्ने गरी बोल्दा अहिलेको अवस्थामा म्याक्सिमम् 80 र एभरेज 50-55 को रेन्जमा 3वटा दल देखा पर्छन्। हेर्नुहोस्, र त्यसमा रासोपा, एमाले, काङ्ग्रेस।
कुन कुन दल? रासोपा, एमाले, काङ्ग्रेस अनि माओवादी, तारावाला, नेकपा।
त्यो के अरे त्यो नेकपा भने त्यो लामपुच्छ्रे पार्टी होइन, लामपुच्छ्रे पार्टी अझ भन्दाखेरि त्यो माउसुली, त्यसलाई मैले अहिले त्यो पार्टी भनेको माउसुली हो होइन। त्यो माउसुलीलाई समस्या परे पछाडि छ नि पुजार जोडे होइन, त्यसको 18-19वटा दल कति छ होइन। त्यो चुनाव पछाडि समस्या आयो भनेदेखि माउसुलीलाई समस्या पऱ्यो भने माउसुलीले पुजार जोडेर हिँड्छ, साइड लाग्छ। छेपारो प्रजातिमा पर्छ त्यो, पर्छ साइड लागिहाल्छ, माउसुलीको पुजार छुटिहाल्छ।
टुटफुट हुँदै नि हो, विघटन हो।
त्यो माउसुली हो क्या माउसुली
तर दलै विघटन भइसक्यो माओवादी, अब व्यक्तिहरू विघटन भएर के हुन्छ?
होइन, माओवादी भनिँदैन त्यो, चाहे उठाउँछन् न चाहे अर्को नाम राख्छन्। अब यहाँ कति कति छन्, उलोपा, गोलोपा, के गलोपा, उनेपा, यस्ता कति छन् नि पार्टीका नाम,
यता ऋषि धमलाको आम जनता पार्टी होला, तकजक गरिसके उहाँ।
रसोपा होइन, आजपा, भाजपा, आजपा, खाजपा, नेकपा।
ऋषि धमलाको पार्टीले पो जित्छ कि जस्तो पनि छ नि अहिले। रौतहट गएर त देख्नु भएन, सलमान खानलाई फ्लप गरिदिए, कपालको सिउँदो फरक्क फिर्काएर तेरे नाम भनेर तुलना भइरहेछ।
टिकटकमा एकदम मजा छ त। त्यो टिकटकलाई राम्रै के कन्टेन्ट दिएका छन् त
डाइनामिक व्यक्ति रहेछन् नि, जेरी पोलिदिन्छन्, आरा काट्छन्, उखु बोकिदिन्छन्।
छन्। तर एउटा विडम्बना दुःखको कुरो तपाईँलाई भनौँ म, तपाईँको ऋषि धमलाका टिकटक हेरेर तपाईँ रमाउनु भएको छ।
ऋषि धमला
मलाई चाहिँ साह्रै कता कता एउटा अभाव खड्किया छ। कम्तीमा स्वतन्त्र उम्मेदवारहरूका एजेन्डाहरू जनता जान्न चाहन्छन् भनेर बेलुका साँझ 8 बजीदेखि 12 बजीसम्म कुरेर भए पनि 15 मिनटदेखि 30 मिनटदेखि 40 मिनटसम्मको स्वतन्त्र उम्मेदवारहरू लिएर आएर सरक्क जनताको माझमा टेलिभिजनबाट कसले के बोल्छ भन्ने कुराको चाहिँ रेकर्डहरू पस्किदिने ऋषि धमला अहिले उनी नभएको हुनाले आजभोलि ती सभासदहरूलाई, ती स्वतन्त्र उम्मेदवारहरूको लागि अब प्लेटफर्मै छैन बाबा।
अहिले जस्तो अब रवि हिजो अस्ति त्यागी भए, प्रधानमन्त्रीको पदै अब किस्तामा बालेन शाहलाई सुम्पिए, त्यागी नेता रहेछन् भन्दै गर्दा ऋषि धमला त्यागी रहेछन् नि, त्यत्रो जनता जान्न चाहन्छन्, कार्यक्रम त्यागे, पत्रकारिता त्यागे, अझ काठमाडौँ त्यागेर रौतहटमा घर बनाउँछु भन्दैछन् ऋषि धमला।
कस्तो त्यागे भने तपाईँले त्यो सुन्नु न, उनलाई त आफ्नो उनको आफै तपाईँको एक पत्रकारिता उनले धेरै वर्ष काम गर्दै लिएर गए, उनलाई आफ्नो पेसाबाट गर्दा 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 दिक्क लाग्यो होला, उनलाई फरक पेसामा जान मन पनि लाग्यो होला। राजनीतिक व्यक्तिहरूलाई आएर क्वेसन सोध्दै सोध्दै गर्दा तिनले सामनेमा बसेर आन्सर दिँदा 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 ऋषि धमलाले नपढे पनि राजनीतिज्ञ बने होलान्। उनलाई पनि देशको राजनीति गर्नलाई सदनभित्र जानलाई उनलाई पनि जाँगर लाग्यो होला होइन, ती कुराहरूले अगाडि ल्यायो। तर हाम्रो लागि त स्वतन्त्र उम्मेदवारहरूलाई होइन मिडियामा लिएर आएर सामाजिक सञ्जालभित्र कैद गरेर उनका एजेन्डाहरू पस्किदिने मान्छेको त अभाव खड्क्यो नि हो, खड्क्यो नि,
चुनाव जित्दैन नि ऋषिले, ऋषि धमलाले
खड्क्यो होइन। कसले वडा अध्यक्ष उठ्न गए हुन् र?
सांसद उठ्न गयो नि, सङ्घीय सांसद।
अनि सांसद उनलाई त सबैतिरबाट भोट आउनुपर्छ, एक ठाउँबाट आएर हुन्छ र
होइन, एउटा सांसद त जितेर आउला नि त, त्यत्रो प्रभु शाहलाई पछ्याउँदै रौतहट पुगे।
जित्छन्। उनी उठ्या ठाउँमा पनि सांसद जित्छ, उनी उठ्या ठाउँमा चाहिँ सांसद जित्छ होइन। अब अनायासै फ्याटै आयो भनेदेखि जनताहरूलाई झौझलो हाल्यो भने नानी मैयाले जित्या पनि थाहा छ हामीलाई, होइन, थाहा छ नि त यहाँ। भने पछाडि अब त्यस्ता ती निर्वाचनहरूका दिन के हुन्छ भन्ने कुरो थाहा छैन। तर ऋषि धमलाको त्यहाँ गएर बस्दाखेरि प्रभु शाहलाई चुनाव जित्न सहज हुन्छ, ऋषिलाई त्यति सहज छैन।
मिडियामा व्यापक छपाइदिन्छन्।
त्यो त टिकटकको लागि व्यापार भइहाल्यो, तपाईँको र मेरो टाइम पनि त एकछिनलाई पास भइहाल्यो नि।
होइन, जस्तो बोधराज सर, यत्रो जेती आन्दोलन, राज्यको सिंहदरबार जल्यो, तपाईँको संसद भवन जल्यो होइन, अदालत जल्यो, यसको माग भनेको यत्रो बोझिलो खर्चिलो यो चुनाव थियो, ओलीले 84मा गराइहाल्थ्यो नि होइन र? फागुन 21मै गर्नु पर्थ्यो।
त्यो होइन नि। यसले तपाईँको जेनजीको आन्दोलनलाई तपाईँले त्यसरी हेर्न पाउनुहुन्न। जेनजीको आन्दोलनका भीषण उपलब्धिहरू हात परिसकेका छन् हामीसँग। त्यो आन्दोलनले यो चुनाव लिएर आयो भनेर नभन्नुहोस्। चुनाव तपाईँको एउटा पार्टको अ पार्ट अफ जेनजी आन्दोलन, जेनजीको उपलब्ध के उसमा एउटा निर्वाचन हुँदैछ। यसले तपाईँलाई के गर्यो भने जेनजीको आन्दोलनहरूका भीषण उपलब्धिहरू हाम्रो हात परिसकेका छन्। जुन तपाईँ हामीलाई के छ भने प्रत्यक्ष रूपमा भएको उपलब्धिलाई चाहिँ हामीले उपलब्धि मान्यौँ। हामीसँग धैर्यताको समय रहेन। असारमा खेत रोपाइँ सकेर, हेर्नुहोस् है, खेतको रोपाइँ सकेर घरमा आउँदाखेरि त्यो दिनबाट के हुन्छ तपाईँलाई थाहा छ? गाईबस्तुलाई घाँस काट्न जाने घाँस पनि हुँदैन, कान्ला ताछेर फालिसकेका हुन्छ।
स्वाभाविक हो।
हो, आलीमा त्यहाँ हिँडी नसक्नुहुन्छ, आलीबाट टेकेर हिँड्नै सकिँदैन। भर्खरै लगाएको आलीको कारणले गर्दाखेरि अलिअलि पानीले गर्दा त्यो ठाउँ पनि चिप्लो हुन्छ। खेतमा धानका बिउहरू गाडिएका मात्रै हुन्छन्, घर गइन्छ, भएको खर्च पनि निख्रिया हुन्छ। तर त्यहाँ सबैभन्दा आनन्द के हुन्छ? हामीले असारमा धान रोपेर सिद्ध्यायौँ भनिन्छ। प्रतिफल त हाम्रो कहिले हो? मुक्सिरमा हो नि त। पराल पनि आउँछ, धान पनि आउँछ, डिलमा भएको मास र भटमास पनि आउँछ, हो आउँछ नि,
खुसियाली आउँछ।
अन्न भरिभरा हुन्छ घरमा। हो, जेनजीको उपलब्धि भनेको जेनजीको आन्दोलनले हामीलाई असारको धान रोपे जस्तो भएको छ। उपलब्धिहरू तपाईँहरूलाई कति के थाहा छ ल म तपाईँलाई भनिदिन्छु। अब यो देशको कुनै पनि नेताहरूले हिजोको जसरी सो अफ गर्दैन सम्पत्तिको। अब महँगो गाडी चढेर नेता बनेर हिँड्नलाई त्यति सहज छैन। हिजो बिहानै गाडी चढेर हिँड्दाखेरि कारमा आए भन्थ्यौँ हामी, हाम्रो पाला नेता आउँदाखेरि कारमा आए, त्यो कारको मूल्य कति पर्छ हामीलाई मतलब हुँदैन थियो। आज त भाउ सोध्न थाले त केटाहरूले।
तर प्रचण्डको छोरी, अन्य नेताको छोरी, नेपो बेबी ट्रेन, त्यो घडीको मूल्य कति, ब्यागको मूल्य कति भन्नेहरूले अहिले बालेनको गाडीको मूल्य सोध्न थालिसक्यो नि त।
सुन्नुहोस्, पर्खनुहोस् न, अब म भन्दै जान्छु। ज्याकेटकै मूल्य सोधिरहेको थियो, अनि मुने ब्यागको मूल्य चाहिँ बिर्सिए रे, घडीको मूल्य चाहिँ बिर्सिए रे, अनि दर्जनको 60 लाखमा किनेर लिएर आएका कोट र प्यान्टको बारेमा चाहिँ थाहा छैन रे, तिनकै चेलाले उठाएको होइन 35,000को ज्याकेट।
ज्याकेटकै 33-35 हजार पर्ने भन्ने कुरा आइसक्यो।
अनि हिजो मिनबहादुरसँग 10 रोपनी जग्गा लिँदै गरे समाचार पुरानो भयो रे। आज मालपानीको गाडी आउँदै गर्दा मालपानीको गाडीको के हो भनेर प्रश्न उठाउने काङ्ग्रेस एमालेलाई अधिकार छैन नि। जथाभावी जसले पाए त्यसले बोल्न पाइन्छ। जसरी हामी सदना गएर बोल्न पाउँदैनौँ नि, सदना गएर सांसद नभइकन तपाईँ र म त बोल्न पाउँदैनौँ, पाइन्छ? सदनको चासो राख्न पाइयो, तर सदना बोल्न र भोट हाल्न त हामीलाई अधिकार दिँदैन संविधानले। त्यस्तै गरी काङ्ग्रेस एमाले माओवादीलाई बालेन शाहलाई गाडी कसले दियो र कतिको गाडी चढ्यो भन्ने अधिकार छैन। उसका लागि बोल्न त दुर्गाजी हुनुहुन्छ प्रसाई, म छु, म लगायतका छन्। क्वेसन सोध्ने तपाईँ र तपाईँ लगायतका हुनुहुन्छ, अरूले गर्ने हो, काङ्ग्रेस एमाले गर्न पाइन्छ?
तर एउटा आयो यहाँ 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 सुन्नुहोस् न बोधराज सर, एमालेलाई नै 10 रोपनी जति अरबौँको जग्गा दान दिँदै गर्दा मिनबहादुरका देशैभरिका भाटभटेनी जले।
आफूले जे गरे अर्कालाई भन्ने
अब त्यसै गरी प्रतिशोध साध्ने, बालेनलाई कसले गाडी दियो, उनका उद्योग कल कारखाना के के छन् ती जलाउनु पर्ने भन्ने टिप्पणी आइरहेको छ नि त फेरि सामाजिक सञ्जालमा यत्र तत्र छ।
कसले भने त आउँछ। अनि आफ्नो पार्टीकोले चाहिँ जे गरे नहुने, अर्का पार्टीकोले चाहिँ गर्ने नहुने, दुइटै पार्टीको त्यसलाई अतिवाद भनिँदैन।
ए भनेपछि पुरानाले गरे नयाँले पनि गर्न पाउनुपर्छ होइन?
उनीहरूले खाए पछाडि हामीले चाहिँ खान नहुने, उनीहरूले त्यत्रो खाए हामीले चाहिँ यति जाबो खान नहुने भनेर भन्न थाले पछाडि त्यो भनेको खाइ पाइ नआएकालाई हो।
तपाईँलाई म भनिदिन्छु, रासोपा अहिलेको पहिलाका दलहरूको विकल्प हो। यसमा पहिलाका दलहरूले गरेका व्यथितिका विरुद्ध अर्को सङ्गठित शक्ति भनेको रासोपाको उदय हो। तर सँगसँगै रासोपामा के भइरहेछ, पुराना दलहरूमा सङ्घर्ष गरेर माथिल्लो पोस्टमा पुग्नु पर्यो हो। हिजोको दिन कति वर्षको उमेरमा सीपी मैनाली पार्टीको अध्यक्ष भए? माधव नेपाल, मदन भण्डारी कति वर्ष उमेर थियो एज? बीपी सभापति हुँदै गर्दा कति वर्षका थिए? सुरु फेज हो नि त, सुरु फेजमा वर्ष हेरेन नि त। तर पछिल्लो चरणका सभापतिहरू नेपाली काङ्ग्रेसका सभापति र एमालेमा अध्यक्ष हुनका लागि एज बाउन्ड कहाँनिर राखिएको थियो, त्यो पनि हटाउनु, 70ले नपुगेर त्यो पनि हटाउनु पर्यो होइन?
ओलीले हटाए अस्ति।
हो, 70ले नपुगेर हटाउनु पर्यो। नेपाली काङ्ग्रेसको दुई कार्यकाल भने पछाडि 84 वर्ष मर्दाखेरि पनि गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापतिको मृत्यु भएको थियो हो, कार्यवाहक सभापतिको सुशील कोइराला होइन।
सुशील कोइराला।
अनि गिरिजाप्रसादको मृत्यु हुँदा दिन पनि त्यो भएको थियो। भने समय हो त्यो दलहरूमा। त्यही भएर अहिले ती दलहरूमा राजनीति गर्दाखेरि सबैभन्दा राम्रो कमाइ हुने होइन, थोरै रिस्कमा धेरै आम्दानी हुने पेसा भनेको राजनीति। लगानी कम, लगानी नलाग्ने, रिस्क कम, रिटर्न ज्यादा। नेताले कसैले चेक नगर्ने, चेक गरे मुद्दा परे पनि मुल्तबीमा झर्ने, अदालतमा गए फैसला उसको पक्षमा आउने, रिस्क कम भएन।
भनेपछि रवि बालेनहरूको चाहिँ सोधी खोजी गर्नु पाइएन होइन आय व्यय?
सुन्नुहोस्, पाउनु पाउनु, म भन्दै जान्छु, पाउनु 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 या सुन्नु, चुप लाग्नुहोस्, तपाईँको हिजोकै क्वेसनको आन्सर दिनु बाँकी छ मेरो यहाँ। अनि त्यसपछि गएर सुन्नुभयो, त्यो हिजो उसलाई सदना गए पछाडि कारवाही नहुने हो। यो थाहा पाए पछाडि अहिले रासोपामा 60% भन्दा बढी होइन, थोरै लगानी सर्टकट बाटो, राजनीतिमा जाने झ्याप्प कमाउने, राजनीतिमा लागेर फलानाले पजेरो चढो म पनि पजेरो चढ्छु, फलानाले ल्यान्ड क्रुजर पाडो चढो म पनि ल्यान्ड क्रुजर पाडो चढ्छु, छोराछोरीलाई बनाउँछु भनेर अहिले सर्टकट अवेबाट कोही राजनीतिमा फड्को मार्दैछ भनेदेखि यति बेला 60% जति रासोपाबाट त्यो तयारीमा लागेका छन् मान्छे। बिजनेसमा लगानी कम, भाडा पनि कम। नयाँमा आएको बेला अस्ति आएको थियो नि याङ्गो कि के हो भन्ने, 40 रुपियाँमा राइड गर्नुहोस् भनेर उल्टो बोनस दिने थियो होइन।
याङ्गो उल्टो बोनस दिने खालले।
तपाईँलाई बसमा जानुभन्दा याङ्गो चढ्न सस्तो पर्थ्यो हो। एक दिन त मलाई मेरो मोटरसाइकल सर्भिसिङमा थियो, म निस्केको होइन, बोलाएको, उहाँ पुगे पछाडि त दाइ मलाई 20 रुपियाँ दिनुहोस् भन्छ या भन्या ठाउँ पुऱ्याउँदाखेरि। अनि किनभने आज त हामीलाई स्पेसल डिस्काउन्ट छ, 80% डिस्काउन्ट छ अरे क्या। अनि त्यो भनिसके पछाडि अब मलाई भन्नुहोस्, त्यो याङ्गो चढ्या जस्तो लगानी कममा अहिले रासोपाबाट राजनीतिको माथि फड्को मार्ने उद्देश्यका मान्छेहरू पनि प्रवेश गरेका छन्। रासोपाले तिनीहरूलाई पेलैमा व्यवस्थापन गर्न सकेन भने रासोपा माओवादी सिद्धिन 20 वर्ष लाग्यो, रासोपा सिद्धिनलाई 20 महिना लाग्दैन, 20 महिना लाग्दैन।
20 महिनामै रासोपा सिद्धिन्छ पुरानै दलको शैलीमा अघि बढ्यो भने।
कस्तो कुरो? अब अरूले भ्रष्टाचार, मैले अहिलेसम्म 7 वर्ष लागेर यो भ्रष्टाचार विरुद्ध बोल्दै गएको छु। 5 लाख रुपियाँ कसैले मलाई सापट दिँदै गरेर रेड ह्यान्ड समातेर फलानु कार्यक्रमको 5 लाख रुपियाँ पैसा बोधराजलाई दिया, बोधराजले बोल्न के फलानालाई गाली गर्नलाई 5 लाख रुपियाँ लियो भनेर अहिले तपाईँहरूको क्यामेराले कैद गरेर भरे बेलुका हालिदिनु भयो भने के हुन्छ? अहिलेसम्म बोलेको कुरो खेर जान्छ कि जाँदैन? जान्छ कि जाँदैन?
गयो।
गएन भने हो। जसरी सोसल मिडियाबाट आएको पार्टी छ त्यसै गरी सोसल मिडियाले एक नासले सिद्ध्याउँछ। तपाईँले देख्नुभयो बालेनको इन्ट्रीमा तपाईँको त्यति रमाइलो पनि भयो होइन, बालेन सँगसँगै गाडी चढ्ने बित्तिकै फेरि त्यसको पनि ट्रोल आयो। बालेनले बोल्दै गरेका शब्दहरूलाई लिएर वाह कस्तो बोलेको भन्ने पनि आयो। बालेनको साथीभाइलाई रोदै गरेको तस्बिर देखाएर हेट यस्तो मान्छेलाई के गरे हेर भनेर त्यो पनि आयो अहिले होइन।
अनि बालेनको क्रेज कस्तो, सुटुक्क पाथिभरा पुगे, 7-8वटा जिल्ला भ्याए, जुन आफ्नो उम्मेदवारी दर्ता गराएर झापाबाट जहाँ पुग्यो त्यो उति मान्छे भेटघाट, उति सम्मान, हाई हाई बालेन, अब कि बार बालेन सरकारै हो र अब
यसलाई भनिन्छ सेलिब्रेटी। एक। दोस्रो, रासोपाका घन्टीका उम्मेदवारहरूलाई वरिष्ठ नेता गएको। तेस्रो, बालेनलाई पहिल्यै तपाईँले हामीले हाउबुजी बनाए, रासोपाले हाउबुजी बनाइदिइसक्यो। किनभने एकैचोटि मेयरबाट राजीनामा दिलाएर यो देशको कार्यकारी प्रमुख बनाउँछु भने पछाडि यति चाँडो फड्को मार्ने,
क्रान्तिकारी धारमै गयो नि होइन?
कहाँको क्रान्तिकारी नि तपाईँको यो त अहिलेको त एडभान्स युगको होइन, जम्प गर्ने त्यो लुडो खेलेको छ तपाईँले, लुडो खेल्नु भएको छ?
जिम्नास्टिक।
लुडो खेल्दाखेरि भर्याङ चढो, 3 नम्बरबाट चढे भर्याङ 97मा पुग्ने भयो,
अनि 98बाट फेरि 2मा छेर्न पनि सक्छ सर्पले।
झर्छ सर्पले। हो, त्यो भर्याङ चढेर 97मा पुगे मान्छे 98बाट झरेर 2मा नि आउनु सक्छ। हो, एकैचोटि 97, 3चोटि गोटी हाल्दाखेरि 97मा पुगे देखे पछाडि 3 आयो भने त गेम खायो।
भनेपछि अग्नि परीक्षा छ, अब फड्को मार्नुपर्ने भयो बालेनले, सही गतिमा फड्को मार्नु पर्यो।
सुन्नुहोस्, 3 2 आए 2 आए 2मै आयो, 3 आए गेमै खायो, 97मा पुग्यो। हो, यो अवस्था देखे पछाडि जनता छोराहरू, अधिकांश जनताहरू यो अवस्थालाई मध्यनजर राखेर त्यसलाई हेर्न आए होइन। आजभोलि स्वस्थानीको कथा घर घरमा चलिरहेको छ। चन्द्रावती भन्ने नवराजकी श्रीमती हो, लावण्य देशकी रानी भई भने पछाडि गाउँबाट सासु आमा गोमालाई एक्लै छोडेर माइतमा आएर बसेकी, हेर कति भाग्यमानी रहेछ, अहिले रानी भएर पाल्कीमा बसेर गई भनेर कसैले केटाकेटीलाई रुवाउँदै, कसैले पाकेको भात छोड्दै, कसैले सारीको फुर्को नराखी, कसैले जुठै हात, कसैले अङ्खोराली, कसैले लाला बच्चालाई ठाउँको ठाउँ छोडी बाहिर निस्किन लागे, हेर्न लागे भनेर स्वस्थानीमा कथा वर्णन गरेको भेटिन्छ।
होइन, फेरि त्यो डोलेलाई हेपेर खान नदिँदाको कथा पनि त छ नि।
छ नि, जम्मै छ। तपाईँले अब जहाँ पर्छ त्यहाँ अहिले किन पानी परेकै छैन, किन डोले लिएर आउनुहुन्छ, लड्नु पर्दैन। पाल्कीमा बस्यो भने चाहिँ डोलेले बोकिहाल्यो नि, आइसक्यो त्यहाँ। हो, यो कथा छ नि। हो, त्यो भए पछाडि हरेक जनताले पाँदै गरेको भात छोडे, कसैले तरकारीको भुटुन तातेर बस्या छ ती छोडेर आए, बालेन हेर्न निस्के होइन।
बालेन हेर्नलाई।
समय हो, हो अवस्था हो, त्यो अवस्थाले गर्दाखेरि मान्छेको भिड हुन्छ। तपाईँले आजभोलि तिनवटा कुराहरू, तपाईँले चारवटा यो बिचका यो 1-1.5 महिनाभित्रको रफ्तार हेर्नुहोस्। सुरुमा दल दर्ता प्रक्रियामा जाने बेला यो ठुला दल भन्ने यो देशमा अस्तित्वमा छन् कि छैनन् भन्ने भइसकेको थियो। त्यो दलका नेताहरू पैसा तिरेर चिया खान पनि होटलमा आउन नसक्ने अवस्था थियो। काङ्ग्रेस र एमाले माओवादीका जन व्यक्तिहरू टेलिभिजनमा तिनको अनुहार बिरलै देखिन्थ्यो, बिरलै देखिन्थ्यो। हो, त्यो बिस्तारै त्यो हुने बित्तिकै दल दर्ता भए पछाडि अनि हतार भए पछाडि हामीहरूका अर्ग्यानिक नेता होइन, अर्ग्यानिक नेता होइन, हाम्रो गिटारिस्ट होइन, अनि गिटारिस्टज्यूले सर्लक्क माटो अभियान चलाउनु भयो।
हर्क साम्पाङ,
साम्पाङ जताततै साम्पाङ, सिमल चौर के सिफल चौर भरियो काठमाडौँमा,
सिफल चौर,
हो भरियो नि। यद्यपि छिटो प्रगति गर्ने पार्टीमा पर्छ अहिले पनि त्यो छिटो प्रगति, उम्मेदवार त धेरै ठाउँमा पाए नि, पाछ नि त होइन। अनि माटो बोकेर हिँडे, त्यो माटोको लहर पछाडि तुरुन्तै के भयो, सरकारबाट एउटा अदालतबाट निर्णय आयो, रवि लामिछानेको हो बैंक ग्यारेन्टीको पत्र स्वीकार गरिन मिल्छ
स्वीकार गरियो, मिल्छ।
हो। त्यो मिल्ने बित्तिकै रवि लामिछानेको रफ्तार देख्नुभयो तपाईँले हो। बाणबाट छोडेको तिर कुद्या जस्तो मान्छे कुद्या थियो, त्यो तिरमा गएर अगाडि गएर बालेन ठोकिए, बालेन ठोके पछाडि तिर पछाडि बालेन अगाडि, देख्नुभयो नि तपाईँले 5 गते पछाडिको रफ्तार फेरि देख्नुभयो होइन?
तर रविले
पढ्नुहोस् पढ्नु, म भन्दै जान्छु। अब 5 गतेको रफ्तारबाट अब बालेन हिजो काठमाडौँ फर्केर आए, हिजोदेखि रफ्तार कसको बढेछ सामाजिक सञ्जालमा? पिकअप कसले लिँदै गयो? अब
बालेन ओलीलाई त झन् त्यो सुन तस्कर जस्तो चेकिङ भएर एयरपोर्टमा आन्दोलन गर्ने कुरा आइसक्यो
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो गफाडीका गफ भन्दै जाउँला क्या, गफाडीका गफ हुन् ती।
भने एउटा पूर्व प्रधानमन्त्री जस्तो भएको व्यक्ति एमालेको अध्यक्षलाई सुन तस्कर जस्तो चेकिङ गर्ने एयरपोर्टमा बोधराज सर, कति गुनासो छ।
कसले गरेको छ त्यो?
चुनावमा पनि भाग लिने, समानान्तर गतिमा अब आन्दोलन गर्ने रे।
तपाईँले पत्याएको? ए बाबा, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? ओलीले भनेको कुरा जम्मै पत्याउने हो भने नि, ओलीले भनेको कुरा पत्याउन अझै पनि तपाईँ उद्धत हुनुहुन्छ। कतिवटा कुरा पत्याउनुहुन्छ तपाईँले? बरु तपाईँले पत्याउने हो र सिरियसली लिनुपर्छ भनेदेखि कमेडी क्लबमा सुमन कार्कीहरूका शब्दहरूलाई लिनुहोस्, म्याक्सिमम गौडेलहरूलाई साथमा लिनुहोस्, मनोज गजुरेलहरूलाई लिनुहोस्। सिरियसली लिनु छ भने ती कमेडियन कलाकारहरूलाई लिनुहोस्, उनीहरूका अभिव्यक्तिहरू सिरियसली लिनुभयो भनेदेखि तपाईँको जीवनलाई काम लाग्ने खाले छ।
केपी ओलीले जोकमै देश चलाइरहेको थियो त।
हाम्रा नेताहरूले लिएका कुराहरूलाई तपाईँले एकचोटि जे भने पनि हाँस्न सिक्नुहोस्, स्वास्थ्यलाई फाइदा गर्छ। गर्नका निम्ति बोल्ने होइन। कतिवटा काम गरे, कतिवटा के काम, के काम तपाईँ पत्याउनु भएको छ? ल म तपाईँलाई एउटा भन्छु, बालेन शाहलाई इङ्कित गर्दै खड्गप्रसाद गिरीले त्यसको गाउँमा जाने पुल मैले बनाइदिएँ। यो शब्द सुनेर तपाईँलाई हाँस उठेन?
फोहोरी सुँगुरासम्मको आरोप लगायो नि, लगाउन त आपत्तिजनक अभिव्यक्ति दिए नि,
हो सुन्नु न, त्यो शब्द सुनेर तपाईँलाई हाँस उठेन?
होइन आपत्तिजनक अभिव्यक्ति पनि दिएका छन् नि। तराईको जनता मासलाई त हेप्ने अभिव्यक्ति दिए हो नि त।
त्यो ओली परिवारको निजी सम्पत्तिलाई बिक्री वितरण गरेर बालेन शाहको पर्सनल घरमा जाने पुल बनाएको हो? हो, त्यो पुल त्यहाँको जनतालाई जरुरी छ भनेर बनेको हो कि होइन? त्यो आवश्यकता थियो भनेर बनाएको हो कि होइन? अनि त्यो बन्दै गर्दाखेरि राज्यको बजेटबाट बनेको हो कि होइन? राज्यको बजेट हुँदै जम्मा हुँदै गर्दा त्यो पुल उपभोग गर्ने उपभोक्ताहरूले राज्यलाई कर तिरेको छ कि छैन? अनि मैले बनाएँ भने नि, अनि तपाईँ चुप लाएर ओहो यो त महानै मान्छे रहेछ भन्ठान्ने नि, त्यो उसले बनाए हुन्छ त्यो? मेरा पाला मैले एयरपोर्ट बनाउन ऋण लिएर आएँ भन्न पाउँछ ओलीले? पाउँछ। मैले चिन गएर पोखराको एयरपोर्ट बनाउनलाई ऋण लिएर आएको हो, भैरव एयरपोर्ट बनाउनलाई मैले ऋण ल्याएकै हो, होइन? त्यो भन्नु नि, धरहरा बनाउनलाई मैले चन्दा उठाएकै हो, कर उठाएकै हो। हो, मैले राज्य कोषको पैसा प्रयोग गरेर मैले शैतान निवास बनाएकै हो, झापामा भ्युटार ठडाएकै हो। हो, यी कुराहरू भन्नु पर्यो नि। यिनीहरू गर्दै गर्दाखेरि ओलीले बाँकी कुराहरू त्यसमा बापत नेकपा एमाले र नेकपा एमाले कति कमायो त्यो पनि जोडिदिनु नि त।
तर स्ट्याटस त हेर्नु भएन आज केपी शर्मा ओलीको, देश बचाउने शक्ति हो, देश जलाउनेसँग पब्लिक बहस गर्न तयार छु भनेर सिधा बालेन, रवि, गगनलाई इङ्कित गरेका छन्।
धन यी कोही पनि देश बचाउने र राष्ट्रवादी हुँदै होइन, तपाईँले कहिले अहिलेसम्म चिन्नु भएको छैन। यी सब पदवादी हुन्, पद प्राप्ति हेतु बोल्छन्। के को राष्ट्रवादी? पदवादी।
देश बचाउनेहरू अरे, देश जलाउनेसँग बहस गर्छु भने
तिनीहरूलाई कसरी बचाउने हो? अब मलाई भन्नुहोस्, त्यो हाम्रो के यशवन्त सिंहसँग जम्मै देशको जनता सुतिसके पछाडि रातको 12 बजे यो देशको परराष्ट्रको प्रतिनिधि नराखिकन राधिकालाई पल्लो कोठा सुत्न जाऊ भनेर बेडरुममा भेट्ने को? को?
प्रमाण छ भन्न नि फेरि एमालेका कार्यकर्ता पनि एक्टिभ छन् बोधराज सर।
प्रमाणै चाहिएन नि। को भने को? खड्गप्रसाद गिरी होइन? अनि मलाई निम्तो गरेन भारतले, मेरो निम्तो जसरी लिएर भनेर ओलीको सचिवालयको गेटमा 11 दिनसम्म मेरो देशको परराष्ट्र मन्त्रीलाई राखेर शरणार्थी राणाले कुर्न लाउने को? 11 दिनसम्म, 11 दिनसम्म ढोका कुर्न लगाएको कसले? राष्ट्रवादीले? राष्ट्रवादीले? राष्ट्रको इज्जत कति कति आयो? 11 दिनसम्म राज्यको परराष्ट्र मन्त्री अर्काको देशको प्रधानमन्त्रीसँग मेरो प्रधानमन्त्रीलाई निम्तो पठाइदिनुहोस् भनेर ढोका कुरेर 11 दिन, घन्टाको हिसाबले 240 प्लस 24 भने पछाडि 264 घन्टासम्म गेटा यो देशको परराष्ट्र मन्त्रीलाई राख्या कसले? राख्या कसले? अनि तपाईँको जापानिज अधिकारीलाई जापान पुऱ्याएर मेरा केटाहरूसहित जापान एयरपोर्टबाट भुक्क लात्ताले हानेर कोशीमा लिएर आएर मन्त्री पदबाट मात्रै गिराएर सांसद पदको तलब खुवाएर राख्या कसले? राष्ट्रवादीले? राष्ट्रवादीले गर्नुहुन्छ। सब पदवादी र सब खानगीवादी।
तर बालेनले अस्वीकार गरे होइन, ओलीको स्ट्याटसमै छिरेर म त्यो पब्लिक बसमा गएँ भने त म पो दोषी हुन्छु, म हत्यारा त होइन, तपाईँले हत्याराको जिम्मा चाहिँ कहिले लिने भनिदिए, ओलीकोमा कमेन्टै हानिदिए बालेनले।
कसले हत्याको जिम्मा कसले हत्याको जिम्मा लिनुपर्छ कि पर्दैन रे खड्ग प्रसाद गिरीले?
त्यहाँ ओलीसँग पब्लिक बसमा गयो भने त म पनि दोषी हुन्छु भनेर अस्वीकार हानिदिए। ठिक गरे बालेनले त्यसो भए।
सँगै बसे पछाडि त एउटै सम्मेलनमा बस्यो भनेदेखि त भाग्छ र मेरो भागा नै आउँछ भन्नु परेन। यहाँ सुन्नुहोस्, 24को आन्दोलन सिर्जना हुनुको लागि 23को आन्दोलन सिर्जना हुनलाई त कारणहरू हुन्छन् नि। तपाईँले पढ्नुभयो होला नि because of, अङ्ग्रेजीमा एउटा because of भन्ने ठाउँ हुन्छ क्या,
किनभने कारणले
होइन? होइन, कारण चाहिन्छ नि, चाहिन्छ होइन? कज एन्ड इफेक्ट भन्ने कुरा हुन्छ नि त,
हो।
अङ्ग्रेजी पढ्नेहरूलाई थाहा होला नि त त्यति कज एन्ड इफेक्ट भन्ने कुरो। अनि तपाईँ नेपालीबाट भन्नुहुन्छ भने तथ्य र कारणहरू होला नि त। यी तथ्य र कारण दुइटैलाई केलाउँदा दिन, कज एन्ड इफेक्ट हेर्दा दिन, because of भन्दा दिन ओलीले ज्यान मारा होइन भनेर कसरी भन्ने? कसरी भन्ने तपाईँ? एकरो ताली पड्किन्छ, एउटा हातले ताली बजाएको थाहा छ तपाईँलाई?
बालेनले पनि सरसर्ती ओलीलाई नै दोष लगाइरहेछन्।
दुइटैलाई। ओलीले बालेनलाई दोष लाउँछ भने बालेनले ओलीलाई भन्ने हो भनेदेखि दुइटै मिले पछाडि ताली पड्किया हो। ओलीले बाध्य बनायो, बालेनले आगो लायो। ल बालेनलाई उसले भने होइन, ल लायो। अब यसको सजायको भागीदार बालेन हुन्छ भने ओलीले चाहिँ छोड्न पाउँछ? 50%को हकदारले, 50%को हकदारले छोड्न पाउँछ? अर्काले मात्रै गरे अरे? जिब्रो थुतुनीले यो सामाजिक सञ्जाल जिब्रो थुतुनीले बन्द गर्ने, जिब्रो थुतुनीलाई बन्द गर भनेर उनले अराउने, त्यो अराइसके पछाडि आन्दोलन गर्दैछन्, युवाहरू सडकमा आउँदैछन् भनेर 2 दिनदेखि सूचनाहरू सङ्कलन गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा अनुसन्धान विभागका विभिन्न अफिसरहरूले पठाइदिएका सूचनाहरू आफू 70 वर्ष र 2 वर्ष कार्यकाल हटाउनुपर्छ भनेर पार्टीभित्र सङ्घर्ष गरेर अब मन्त्रालयमा आउने सूचना जति तिमीले टिपोट गरेर राख है भनेर कम्बोडियन रिमाललाई जिम्मा दिने। देशको प्रधानमन्त्री कम्बोडियन रिमाल कि खड्गप्रसाद गिरी? अनि त्यहाँ जिते पछाडि त्यही हौसिएर आएर बाहिर निक्लेर जेनजीका भाइ बहिनीलाई 22 गते गाली गर्ने। अनि त्यतिखेर अनुसन्धानका अधिकृतहरूले धुन्धकारी समूह पनि आउँदैछ घुसपेटलाई, दुर्गा प्रसाईले सिधै ए ल तिमीहरूको भ्रष्टाचार विरोधी आन्दोलनमा मै आउँछु भनेर बेलुकै नआइदिए भनेर स्ट्याटस बालेनले लेखेको छ होइन। मिराज ढुङ्गानाहरू घरै पुगेर पनि रोकेका छन् दुर्गा प्रसाईको समूहको मान्छे आउने। अनि काठमाडौँ भ्यालीभित्र एउटा समूह छ, चञ्चल समूह, राष्ट्रवादी समूह नै त्यही हो। देशमा जेसुकै घटना घटे पछाडि पनि माइतीघर जिन्दाबाद, त्यो समूह पनि ती निस्किने। ओली ढाले पछाडि कि मै प्रधानमन्त्री कि मेरो पार्टी सरकारमा गयो भनेर पछि लागेको धुन्धुकारी, त्यो यी सबैले त्यसपछि गएर बालेन शाहलाई म जेनजी होइन, म आउन भ्याइन, तिमीहरू गर अगाडि बढ भनेर खुलेयाम जेनजीका भाइ बहिनीहरूलाई त्यहाँ अन्यत्रबाट त्यति सपोर्ट भइसकेपछि राज्यको सुरक्षा व्यवस्था कडाइका साथ नराख्या कसले? तपाईँले कि मैले?
त्यो त केपी सरकारले हो नि, ओली सरकारले हो।
केपी सरकार र न्यून भिजिबिलिटीले होइन। अनि त्यहाँ यो घुसपेट हुँदैछ भने पछाडि घुसपेटियाहरूको लागि बेलुकै उनीहरूको लागि व्यवस्थापन नगरे कसले? कसले? बिहान जुरुको उठेर त्यो सामाजिक सञ्जाल मान्छे मरे पछाडि फुकाउन मिल्नेले बिहानै नफुकाएको कसले? खोलिदिया भए त आउँदैन थियो त मान्छे।
भनेपछि केपी शर्मा ओली नै दोषी थिए जेनजी आन्दोलनको, होइन त? त्यसो भए सरकारै दोषी थियो।
100मा 100, 100मा 100।
भने बोधराज सर,
धर्मप्रसादलाई बन्चरो हान्ने बेला बरु टोयलेट लागेर परतिर गएको भने कुरो पत्याइन्छ।
जेनजीका 19मा त एकजना पनि घटाउनु मिल्दैन खड्ग प्रसाद गिरीलाई।
होइन, जस्तो अब देशैभरि 165 क्षेत्रमा फागुन 21मा चुनाव हुँदैछ, विशेष गरी झापा 5 को मात्रै किन चर्चा परिचर्चा?
त्यहाँबाट प्रधानमन्त्रीलाई रिफ्लेक्स गरेर बालेन शाहले क्वालिफिकेसन लिखित परीक्षा दिएर पास गरेर प्रधानमन्त्रीलाई योग्यता प्रस्ट्याउनका निम्ति त्यो खड्ग प्रसाद गिरीलाई नै हराउन पर्ने भएको हुनाले ऊ गएको हुनाले त्यहाँ झापाली भाग्यमानी झापाली जनताका लागि शुभ अवसरको सिर्जना भएको हुनाले त्यो चर्चामा आयो।
तर अब झापा 5 मा ओली र बालेनको मात्रै भिडन्त हो र यत्रो दलमा राप्रपा होला, यता प्रचण्डको तारा झन् उडिराखेको होला, चम्किलो भइरहेको होला, ओली र बालेन हालेर अरूले जित्ने चाहिँ सम्भावना हुँदैन।
सात पटक छ चुनावमा जाँदा एक पटक हारेको, अरू पटक जसले पनि जितेको, कुनै पनि पटक ओलीले त्यहाँ विपक्षमा उठ्या मान्छेलाई त्यो खराब र ऊ खराब, यो यस्तो र त्यस्तो भनेर अहिले बालेनलाई भने जस्तो जथाभावी मुख छाडेको मलाई थाहा छैन। अस्ति दुर्गा प्रसादले भने जस्तो ओलीको गाँड गलिसक्यो, गलेको गाँड जस्तो भयो भनेर भनेको थियो। ओलीको गलेको गाँड भएको कारणले यस्तो ऊ त्यहाँको रिस हिजो आएर पुलीले मलाई रिस गर्यो, जसलाई देखे पनि उसलाई रिस गरेर मात्रै लाग्न थाल्यो।
धरौटी र जमानी नहुनेले कसरी चुनाव जित्छ भन्ने दाबी छ नि, ओली कहाँ गर्छन्?
त्यतिको कण्ठ भएकोले त्यतिको कण्ठ र ढुक्क छ भनेदेखि त्यो बालेनको बारेमा किन बोलेर बस्नु पर्यो?
बालेनलाई त्यस्तो आरोप आइसक्यो त्यहाँ,
त्यो कुखुरा त्यही बालेनको लौरोले कुखुरा चलाएर किन झापा बस्याएर 7 दिनसम्म खुरुको नोमिनेसन गरेर फर्केर आएको भए भइहाल्थ्यो नि।
ओली डराइसक्यो, बालेनले चुनाव जित्छन् त्यसो भए।
नडराएको भएदेखि यहाँ आएर अहिले ओलीलाई नेपालको डोमेस्टिकमा प्रहरीले चेक जाँच गर्छ, डोमेस्टिकमा मेरो त गर्दैन,
कहाँ गर्दैन, यो खाडीबाट आउनेको त गर्छ त, इन्टरनेसनलको हो।
खाडीबाट आउने भने त तपाईँको इन्टरनेसनल हो, डोमेस्टिकमा के गरेछ?
अनि के मेटल सेटल थियो कि
मैले कहिले प्लेनै नचढे हो नेपालको आकाशमा, म प्लेनमा यात्रा नगरे मान्छे म।
होइन, जाडो छ, जाकेट साकेटमा मेटल सेटल केही बज्यो होला नि त, इसारा देखायो होला।
के को मेटल न सेटल हो उसको, केही पनि छैन, उसँग हुने नै सेटल मात्रै हो, मेटलै छैन नि। बालेनलाई सुल्पे भनेको थियो, गाँजा चाहिँ उसले पड्काएछ।
जे पाए त्यही नबोल्नुहोस् है यो फेरि।
अनि के भने नेपालको प्रधानमन्त्रीलाई त्यो एयरपोर्टमा छेकिन्छ र गफ दिने जनता अगाडि आएर। ल भन्नुहोस् मलाई, सुकुम्बासीहरूले काठमाडौँको खोला नालाका सुकुम्बासीलाई भत्काउने मान्छे आइछ रे, घरै जलाउने मान्छे आइछ रे, गरी खानै नदिने मान्छे आइछ रे भनेर मलाई दुखेसो गर्दै थिए। कुन चाहिँ सुकुम्बासीको एक्सेस हुन्छ रे ओलीसम्म? काठमाडौँको बरु सुकुम्बासीको डे नाइटै बेडरुमसम्मै सम्पर्क छ होइन? त्यो इटा प्रसाद थियो नि, सुकुम्बासी इटा प्रसाद, उता टिकटै लिने मान्छे हो इटा प्रसाद। क्या इटा प्रसाद?
नाम तोकिदिनुहोस् न दर्शकहरूलाई, किन तपाईँ दर्शकहरूलाई किन कन्फ्युज पार्नुहुन्छ बोधराज सर?
मैले नाम चिने होइन, टिभीमा देखा हो। महानगरका प्रहरीलाई इँटा हान्न लाग्यो हुनाले त्यसको नाम थाहा भएन, इटा प्रसाद भनेर राखिदिएँ मैले।
ए भनेपछि तपाईँ नै कन्फ्युज हुनुहुन्छ।
किन कन्फ्युज नि? इँटा बोकेर हिर्काउनु थाल्यो त्यो ठाडै नाम इटा प्रसाद।
दर्शकले इँटा कसले हान्यो, अब अर्को पुरानो भिडियो खोज्नु पर्यो भने त्यसो भए थापाथली सुकुम्बासी बस्तीको कुरा।
मलाई थाहा छैन इटा प्रसाद भने पछाडि को तपाईँ पत्ता लगाउनुहोस्। गिरिबन्धु भन्दा तपाईँ चिन्ने, इटा प्रसादलाई चिन्नु पर्दैन? इटा प्रसादले त टिकट माग्छ बाबा। अनि त्यो सुकुम्बासी जनताको यो देशको प्रधानमन्त्री जस्तो मान्छेको ठाउँमा त्यो पनि क्रिटिकल अवस्थामा एक्सेस हुन्छ, गएर भेट्ने र गफ गर्ने ठाउँ मिल्छ? एउटा कुरो चुनावका बेला नेताहरू जसका नि पुग्छन्, मैले पनि देखेको छु होइन। विनोद चौधरी जस्तो मान्छे मोटरसाइकलको पछाडि बसेर मुसहर बस्तीमा नमस्कार ठोकिया पनि देखेको छु, त्यो नदेख्या होइन मैले होइन, चुनावका बेला गर्छन्। तर ओलीका यस्ता गफ जसलाई भेट्या हो त्यसलाई यस्तो भन्न आउँदैन क्या, आउँदैन। यतिसम्म भन्ने सुकुम्बासीको काठमाडौँमा एउटा घर चाहिँ हुन्छ। ओलीलाई बालेनका विरुद्ध यतिसम्म गुनासो गर्न सक्ने सुकुम्बासी कोही छ भने त्यसको कम्तीमा काठमाडौँमा एउटा घर हुन्छ क्या।
होइन, ओलीसँग तपाईँको किन यस्तो एलर्जी?
यस्ता हावा गफ हुन्छ, नचाहिँदो बोल्नु भएन नि त देशको कार्यकारी प्रमुख भइसके मान्छेले नचाहिँदो बोल्नु भएन, अनावश्यक आश देखाउनु भएन, नसक्ने कुरो बोल्नु भएन।
देशको त्यत्रो 4-5 पल्ट प्रधानमन्त्री भएको र कि
बोलेको कुरोलाई कम्तीमा गर्न लाग्या हो भन्नु पर्यो, गर्न लाग्या जनताले देख्नु पर्यो। भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ, अनि त्यसो भए पछाडि जापानिज अधिकारीलाई जेल हाल्दै हाल्दिनँ। जापानिज अधिकारीले जग्गा बेचेर 15 लाखका दरले पैसा जापानिज अधिकारीलाई दिएर जापान जान्छु, हो, मन्त्रीको पछाडि लागेर त्यहाँ गएर भाँडा माझ्छु, भाँडा माझेर ऐन कमाउँछु, ऐन कमाएर घर पठाउँछु, घर पठाएर छोरछोरी पढाउँछु र बच्या पैसाले बेच्या बारी किन्छु भनेर जापानिज अधिकारीका पछि लागेर गएका तिनवटा केटालाई अहिले जेलमा राखेर जापानिज अधिकारीलाई राज्य कोषबाट तलब खुवाउने खड्गप्रसाद गिरी, अनि त्यो मान्छेलाई तपाईँले मान्छे भने? अनि त्यसलाई मैले मान्छे भन्नुपर्ने? त्यो मेरो देशको प्रधानमन्त्री भयो भन्दैमा त्यो मान्छे मान्छे हो? हेर्नुहोस्, राजै थियो कंस, राजै हो हिरण्यकश्यपु, राजै हो रावण हो, अनि देशको राष्ट्राध्यक्ष नै हो
केपी शर्मा ओली
हिटलर, मिल्छ नाम उस्तै छ, नेप्लिज हिटलर यो अन्तर्राष्ट्रिय हिटलर हो, दुइटै चुनाव जितेर आएका यी पात्रहरू यी जम्मै तपाईँले जम्मै हुँदैमा हुन्छ, चल्छ हो।
दुइटै चुनाव जितेर आएको।
अनि पत्याउनु पर्ने हामीले
होइन, देश बन्ने गाँठो चाहिँ कहाँ परिरहेछ, किन कसले खोल्न सकेन?
अहिलेसम्म खोल्न सके।
न
देश बनाउने एजेन्डा के हो, देश कसले बनाउने भन्ने कुरो अहिलेसम्मका खुलेका दलहरू र अहिले नयाँ खोल्ने दल खोल्दै गएका मान्छेहरू तिनलाई पनि थाहा छैन अहिलेसम्म देश बनाउने कसले र देश कसरी बन्छ भन्ने कुरो अहिलेसम्म राजनीति गर्ने कसैलाई पनि थाहा छैन।
कि व्यवस्थै चेन्ज गर्नुपर्ने हो अब?
सत्तामा कसरी पुग्ने भन्ने मात्रै थाहा छ।
होइन बोधराज सर, यो व्यवस्थै फेल भयो हो त। अब गणतन्त्रलाई धमिराले खाइसक्यो, ढल्न लाग्यो, अब राजसंस्थैतिर जाने देश
यो मात्रै होइन, सबै व्यवस्था व्यवस्थापकहरू जहिलेसम्म खराब हुन्छन् तहिलेसम्म जुनसुकै व्यवस्था पनि खराब हुन्छ। तपाईँको सुन्नुहोस्, मोनार्की राजा भएको देशहरू विकास भएको छ कि छैन?
छ।
त्यो कम्युनिजम देशहरू विकसित छन् कि छैनन्?
त्यो त छिमेकी नै उदाहरणकै छ नि, छिमेकमै छ नि।
अटोक्रेसी भएको देशमा होइन ऊ तरक्की गरेका छन् कि छैनन्? डेमोक्रेसी भएका देशमा छन् कि छैनन्? चाहे राजतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे कम्युनिजम होस्, चाहे होइन एकदलीय व्यवस्था होस्, व्यवस्था आफैमा कहिल्यै पनि खराब हुँदैन।
व्यक्ति सही हुनु पर्यो त्यसो भए,
खराब हुन्छ व्यवस्थापक। र तपाईँ ढुक्क हुनुहोस्, जुन देशमा अहिलेसम्म राजा छन् त्यो देशका राजाहरूले जनतालाई दुःख दिएका छैनन्। हाम्रो राजाले हाम्रै देशमा पनि राजाले दुःख नदिन्जेलसम्म राजा वीरेन्द्र नै हो भने यी गाँडेहरूले गणतन्त्र ल्याउन सक्दैनथे।
होइन?
आजको जति भाउ भएको ज्ञानेन्द्र थियो भने नि मुख बाउन नि सक्दैन थिए गणतन्त्र ल्याउँछु भनेर। त्यो दिन त सबै मिलेर वीरेन्द्रको हत्याको अभियोग ज्ञानेन्द्रको थाप्ला हो क्यारे भन्ने जनता भाग खोज्नु पर्ने यिनीहरूले, भाग खोज्नु पर्ने यिनीहरूले, अनि त्यस पछाडि गएर होइन त्यसपछि गएर अनि ज्ञानेन्द्रमाथि त्यो गर्दाखेरि माओवादी उग्रवादी माओवादी आइथ्यो, ज्यानको डर थियो, बोल्ने मान्छे थिएन, फुत्तै फालिदियो।
मूर्ति चोरको आरोप
त्यो पनि फाल्या हो। अहिलेसम्म पनि कसैलाई थाहा छैन होला वास्तवमा यो देश के हो भनेर। यो देश अघोषित उपनिवेश हो।
कसले उपनिवेश चलायो? स्वतन्त्र राष्ट्र होइन नेपाल?
दाता र विधाता नभेटिकन देशको एउटा निर्णय हुन सक्दैन भने पछाडि यसलाई स्वायत्त राष्ट्र भनिन्छ।
होइन, छाती ठोकेर भन्छन् त
शपथ खान जान पाइन भारत भनेर देशको प्रधानमन्त्री 17 चोटि दण्डवत गर्छ, यसलाई अर्ध उपनिवेश नभनेर के भन्ने?
नेताहरू।
एक। दोस्रो, यो पर्दा पछाडिको पर्दा बन्द गरेको आजको दिन पनि यो नेपाल राज संस्थात्मक देश हो। अहिलेसम्म यो देशबाट राज संस्था गएको छैन, पर्दा पछाडि छ।
श्री 5 बडा महाराजा धिराज, महाराजा धिराज अहिले त त्यो आयो नि त।
कारण भन्नु सुन्नुहोस्, यो देशका राजाले यो देश छोडेर गद्दी छोडेर गद्दी हो गद्दीबाट बाहिर गए पछाडि सम्मान तरिकाले यो देशमा बसिरहेका छन्। र तपाईँलाई म चारवटा कुरा दिन्छु। तपाईँले दसैँमा देशवासीका नाममा सन्देश राजा ज्ञानेन्द्रको मुखबाट पाउनु भएको छ?
छ, त्यो त
छ कि छैन? नयाँ वर्षको शुभकामना पाउनुभएको छ कि छैन? छ कि छैन?
छ,
प्रजातन्त्र दिवसको शुभकामना पाउनुहुन्छ कि पाउनुहुन्न?
पाइसक्यो अस्ति
एकता दिवसको दिन राजाबाट देशवासीको नाममा सम्बोधन आएको छ कि छैन?
आइसक्यो त त्यस्तो।
अब सबै राजाबाट यो देशको वास्तविक एकताको प्रतीकको रूपमा त्यो आवाज आइरहेको छ भने पछाडि यसलाई, यो देशलाई तपाईँ कसरी गणतन्त्र भन्नुहुन्छ?
त्यो दरबारको त्यो लेटर प्याड हेर्दै गर्दा त राजाकै हैसियतमा जनकपुर जाँदैछन् नि भोलि ज्ञानेन्द्र शाह।
कसले हो? कस्तो कुरो गरे, जहाँसुकै जाऊ न, मेरा राजा आयो भनेर जनताले त नारा लागै छन्। If not higher भन्ने एउटा शब्द छ क्या, if not higher. त्यहाँभन्दा राजाभन्दा कम छैनन् क्या, मास्तिर चाहिँ होइन, राजाभन्दा मास्तिर होइन ज्ञानेन्द्र, if not higher, त्यहाँभन्दा मास्तिर चाहिँ होइन, राजासम्म चाहिँ हो। अहिले पनि एक शब्द बोल्दाखेरि राजा रिसाइ बसिँदाखेरि होइन, यिनका गाड जम्मै होइन ओठै निचोरिया जस्तो किन हुन्छ यो देशका कार्यकारी प्रमुखहरूको?
पनि त्यो जनताको नासो जनतालाई भनेर त्यो बुझाएको राजदण्ड र शिरपेच चाहिँ कहिले फिर्ता होला त बज्रराज सर?
त्यसको लागि चाहिँ होइन, अब शर्त के छ, समन्वय के छ, राजा ज्ञानेन्द्रको आँट के छ अथवा उनको उद्देश्य के हो, त्यतिन्जेल मात्रै हो, त्यतिन्जेल मात्रै हो। त्यहाँसम्म त्योभन्दा अगाडि पछाडि केही छैन।
हामी अन्तिममा छौँ। जाँदा जाँदै आज ओली, प्रचण्ड, देउबा पुराना शक्तिलाई के मेसेज दिनुहोस् ल, अन्तिममा छौँ हामी।
तिमीहरू सरक्क लिएर गएर देवघाट गएर बस भन्ने, त्यसमै तिमीहरूको कल्याण छ।
देउघाट जाने।
देवघाट जति पाप गरे भए पनि आधीसम्म त धुन भ्याउँछौ कि केटा हो, जाऊ धौ। तिमीहरूले देशको निम्ति त्याग गरेको भन्दा देशबाट दोहन गरेको पैसाले अपराध ज्यादा भयो, तुलोमा जोख्दा अपराध बढी, त्याग कम भयो, त्यागको मूल्यभन्दा बढी ल्या मूल्य बापत त्यो मूल्य पखाल्नका निम्ति देवघाट जाऊ।
हस् सर, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त नमस्कार।